त्यसै तपाईँले जा भनेर फुत्त धकेल्दैमा म जान्छु र? त्यो बसन्तीलाई जति तपाईँहरूले माया गर्नुहुन्छ त्योभन्दा धेरै मैले गर्छु।
चुप! तैँले माया गर्दैनस् त्यसलाई।
कस्तो कुरा गर्नुभएको दाइ तपाईँले? त्यसलाई मैले माया गर्दिनँ होला त, धेरै गर्छु। त्यो बसन्ती भनेको त तपाईँहरू पछाडिको मेरो माइती हो।
त्यो माइती हो भने चोर दोष किन लाइस्? बसन्तलाई 1 लाख त ज्वाइँले दिएका रहेछन्।
कसले भन्यो दाइ तपाईँलाई?
धेरै बुढोले भन्यो, घर जाँदा जाँदै बाटोमा बसेर सबै कुरा उकाल्दै थियो।
मेरो माया लाग्छ भने मैले पैसा दिएको छैन भनेर भन्ने, बसन्तीको माया लाग्छ भने पैसा दिएको छ भनेर भन्। मेरो जिन्दगी तेरै हातमा छ अनि डोरी चाहिँ मेरो हातमा। मरिदिन्छु म त।
ज्यान मारा पार्छ क्या यसले।
अनि त्यसको कुरा सुनेर मलाई घरबाट निकाल्न लाग्नु भएको दाइ तपाईँले? जाँड खाएको बेलामा त्यो गुइठेले सबै झुटो कुरा बोलेर हिँडेछ।
ज्वाइँले त जाँड खाएर झुट बोले, तैँले चाहिँ के खाएर झुट बोलिस् है? त मेरो घरबाट जा, जा।
ए हजुर, भइगयो त। मिरा नानीलाई एकचोटिलाई माफ गरिदिनुहोस्।
चुप! त चाहिँदो भन्दा बढ्ता नबोल, जुत्ता खालिस। ए जा भनेको सुन्नुहोस्, जा।
मलाई खालि यो घरबाट निस्केर जा जा भनेर नोकरला जस्तो व्यवहार नगर्नु है दाइ। यो घरमा जति तपाईँको हक छ नि त्यति मेरो पनि हक छ।
ए तेरो हक छ यो घरमा? हक तेरो हक छ तेरो।
ए हजुर, ए हजुर, ए हजुर, के गर्नु भएको यस्तो भने? के गर्नु भएको? चेली बेटीलाई यस्तो तथा नाम गरेर मन दुखाउनु हुँदैन।
चुप!
छोडिदिनुहोस् न।
चुप! बट्टा जानेनौ, यसको मुखमा त नि सिस्नो पानी लगाएर औटले झस्नु पर्ने।
छोडिदिनु न भने।
छोड!
ए बसन्तको बा, आफ्नै बहिनी हुन्, एकचोटिलाई माफ गरिदिनु न क्या।
चुप! मसिनी, तेरो मुख बन्द राख। अनि तैँले पनि कान खोलेर सुन, आजदेखि तेरो माइती घर यहाँ छैन।
मेरो मुख त बन्द रहम्ला, तर मिरा नानीले मुख खोलिन् भने त म त बर्बादै हुन्छु नि।
आन्टी, के भएको?
नानी ल हेर त, त्यो बसन्त र ऋतुको कारणले गर्दा मिरा नानीले दुःख पाउनुभयो।
के कारणले?
अब आँखै नदेख्ने केटी बिहा गरेर ल्याएको छ, उपचार गर्नलाई पैसा द्याउन भन्दै थियो, हामीले नदिएको चोरेछ। अब बसन्त भन्छ मैले चोरेकै छैन भन्छ, मिरा नानी भन्छन् चोरेको छ भन्छन्, त्यही कारण झगडा परेको नि नानी। यी हेर त, तिमी यति राम्री काँक्राको चिरा जस्ती सर्लक्क परेकी छेउ, अब तिमीलाई बिहे गरेर ल्याएको भए यो दिन आउँदैन थियो नि, हो कि ल भन त तिमी आफै।
अझै पनि केही बिग्रिया छैन। बसन्तले मान्छ भने म त बिहा गरेर आउन तयार छु, तर ऋतुलाई चाहिँ डिभोर्स दिनु पर्यो।
साँच्चै बिहे गर्थ्यौ?
तपाईँको कसम बिहा गर्थेँ।
आमै नि त पुकुली। हे भगवान, त्यो ऋतुसँग मेरो छोराको डिभोर्स कसरी गराउने होला? यो कल्पनासँग बिहे गर्न पाए त दाइजो तिलक टन्न आउँथ्यो, तर डिभोर्स गराउने चाहिँ कसरी?
होइन, आज त अलि बढी नै खानु भयो नि त बिना।
लामो बाटो जानु छ, यति नखाए त पाइलै सर्दैन।
होइन, लामो बाटो कहाँसम्म हो भेना?
घर जाउँ कि भनेको हौ।
होइन, किन एक्कासी?
अर्को बुढीले गालामै हान्छन्, म चाहिँ दिन रात लात खाएर के बसिरहनु। ए जगलले, ए अगुलले, तिमीहरूसँग कति पैसा निकाल त?
मसँग त यति छ भेना।
है निकाल्न है जगलले।
मसँग भएको त यति हो बिना।
लिएन। मेरो चाहिँ बानी फेरि बिल आफैले तिर्नुपर्छ है केटा। ल झगलले यो बिल तिर, बाँकी रहेको तिमीहरू बाँडेर टिप्स तिमीहरूले लियो। ल म गएँ।
ल हेर, कति मनकारी हाम्रो बेना, जाने बेला पनि टन्न खुवाएर गए।
के को खुवाएर गए, उल्टै हाम्रो पैसाले खाएर चाहिँ गए।
शिशिर, वसन्त एकछिनमा आइहाल्नुहुन्छ, किन घरसम्म जानु, यतै कतै बसौँ न हुन्न?
हुन्छ, बस।
शिशिर, के भएको?
वसन्तको बाले त फुपूलाई गलत्याउँदै पो लिएर आउनु भएको त।
बुवा, बुवा के भयो?
मैले मेरो आफ्नै घरमा दुश्मन पालेर राखेको छु बुहारी।
यो वसन्त ऋतुलाई लिएर गयो चाहिँ कता?
आजदेखि यो खोल्चो तरेर नआउनु, तेरो लागि सब माइती मर्यो।
किन नआउनु? मेरो बाउबाजेले जोडेको सम्पत्ति हो, मेरो बाउबाजे जन्मेको ठाउँ हो। तपाईँले मलाई आइज भन्दा आउने, नआइज भन्दा नआउने हुन्छ? आउँछु म।
ए घर बढ कुन मुख लिएर फर्किन्छस्? तेरो मती ठिक नभएको कारणले तेरो सासूले तँलाई कुटेको। यदि तेरो मती ठिक भएको भए घर गरेर खाइहाल्थिस् नि।
आफ्नै बहिनीलाई यस्तो भन्ने हो दाइ? तपाईँलाई पछि तिहारमा टिका लाउनु पर्दैन?
ए भो भो भो, तँ जस्तो बहिनीको हातको टिका लाउनु भन्दा त नि निधार खाली राख्छु।
दाइ, तपाईँ आफ्नै बहिनीलाई यस्तो भन्नुहुन्छ? टिकै लाउँदिनँ भने चाहिँ कसरी भन्नुभएको? जे जस्तो भए पनि म तपाईँको बहिनी हो। हेर्नु, मैले त्यो पैसा आफैले निकालेको होइन, तपाईँको ज्वाइँले निकालेर चाहिँ वसन्तलाई दिएको हो।
ए चुप, धेरै नाटकबाजी नगर। तैँले झुटो बोले पनि नि ज्वाइँले झुटो बोल्दैनन्। र अर्को कुरा कान खोलेर सुन, आजदेखि तेरो र मेरो नाता सक्यो। वसन्त खोइ?
वसन्त माथि शेखर दाईकोमा पैसा लिन भनेर गएको थियो।
बुहारी, वसन्तलाई मैले जे पाएँ त्यो भन्दा तिमीलाई साह्रै चित्त दुख्यो होला, तर त्यसरी चित्त नदुखाऊ। कहिलेकाहीँ अरूको कुरा सुन्दाखेरि आफ्नो कर्तव्य र जिम्मेवारी भुलिँदो रहेछ। अब तिमी कहीँ जानु पर्दैन, घर हिँड। तिम्रो उपचारको लागि जे जति खर्च लाग्छ त्यो म बेहोर्छु। हिँड।
अनि वसन्त?
तिमी ए उज्ज्वला यहाँ वसन्तलाई गएर भनिदे, ऋतुलाई लिएर बुवा घर जानुभएको छ भनेर उसलाई पनि घरै पठाइदिए।
अक्सर केटा होस् वा केटी, बिहे गर्नलाई कि रूप हेर्छन् कि सम्पत्ति। रूप हेऱ्यौ कि भनौ भने आँखै देख्दैन, सम्पत्ति हेऱ्यौ भनौ भने हल्लीकी छोरी हो। हेऱ्यौ चाहिँ के?
जब सच्चा मनले कसैलाई प्रेम गरिन्छ नि, केही पनि नहेरिँदो रहेछ। मैले उसको आँखामा मेरो सपना देखेँ, उसको हाँसोमा मेरो खुसी देखेँ, उसको साथमा मैले मेरो पुरै जिन्दगी देखेँ। आफूले माया गरेको मान्छेमा योभन्दा बढी के हेर्नु?
मैले पनि तिम्रो आँखामा मेरो सपना देखेको थिएँ, तिम्रो हाँसोमा मेरो खुसी देखेको थिएँ, तिम्रो साथमा मेरो पुरै जिन्दगी देखेको थिएँ। अनि मेरो भावना चाहिँ के त? म त तिमीलाई माया गर्थेँ यार, किन यसरी मबाट टाढा भयो?
कल्पना, मेरो बिहे भइसक्यो।
मेरो त भएको छैन नि।
कल्पना, तिमी र म बिचमा साथीको गहिरो सम्बन्ध थियो, त्योभन्दा बाहेक केही पनि थिएन। त्यो त तिमीलाई पनि थाहा छ त।
त्यही साथीको गहिरो सम्बन्ध निभाउँदा निभाउँदै मैले तिमीलाई मनमा सजाएँ, तिमीलाई प्रेम गरेँ।
अनि यो कुरा तिमीले मलाई भन्यौ त?
भन्न पर्छ र? किन बुझेनौ? मेरो बाआमाले तिमीलाई ज्वाइँ भन्नुहुन्थ्यो, तिम्रो बाआमाले मलाई बुहारी, अनि तिमीले चाहिँ चटक्कै माया मारेर किन उता बिहे गर्यौ?
त्यो सब बच्चा बेलाको कुरा हो। त्यति बेला हामीलाई न बिहेको बारेमा थाहा थियो न सम्बन्धको बारेमा। तिमी हिजो पनि मेरो साथी थियौ, आज पनि साथी मात्रै हौ।
वसन्त, ऋतुलाई बाले घर लिएर जानुभयो, घर जाने हो र? कस्तो अलि अप्ठ्यारो समयमा आइपुग्यो क्यारे, केही कुरा हुँदै थियो कि?
केटा मान्छे पनि कस्तो पिपलको पात जस्तै हुने है, कहिले यता फर्किने कहिले उता। घरमा बुढी चाहिँ यहाँ आएर मलाई मन पराउँछु भन्छ यार।
वसन्त त पैसा लिन जान्छु भनेर आएको थियो त।
होइन नि, मलाई त तिमीसँग एउटा कुरा गर्नु छ भनेर यहाँ ल्यायो।
अनि तिमीले चाहिँ के भन्यौ?
म अरूको श्रीमानसँग प्रेम गर्दै हिँड्ने खाले केटी होइन भनिदिएँ। अनि शिशिर, तिमीले पनि मलाई बच्चा बेलामा प्रेम प्रस्ताव राखेको थियौ नि, तिमीलाई याद छ?
याद छ, मैले प्रेम प्रस्ताव राखेको पनि याद छ। अनि अहिले तिमी पनि छौ, म पनि छु, अनि मेरो माया पनि उस्तै छ।
अझै पनि गर्छौ मलाई माया? अब सुरु हुन्छ कल्पनाको नयाँ प्रेम कथा।
घर जाउँ भने पनि घरमा चितुवा जस्तो सासू छे, जहिले बच्चा चाहियो बच्चा चाहियो भनेर झगडा मात्रै गरिरहेको हुन्छ। अब माइती जाउँ भने पनि दाइले यसरी गलत्याएर निकालेका छन्। हे भगवान्, म कहाँ जाने होला? घर न घाटको भएँ। यो सब मेरो त्यो पोइ गुइठे भनाउँदैले गर्दाखेरि भएको हो। त्यसलाई चाहिँ किन सबै कुरा भन्नु परेको थियो? त्यो भाउजू भनाउँदी पनि काहीँ नभएको निष्ठुरी रहेछ। काम बिगार्ने बेला चाहिँ दुवैजना मिलेर बिगारियो, अहिले मलाई एक्लै पारी। अब म कहाँ जाउँ?
मैले सानोमा देखेको मेरो बहिनी ठुलो भएपछि धेरै परिवर्तन भएछ। मेरो पैसा पनि हराएको। बुहारीलाई लिएर त पनि काठमाडौँ जान लाग्यो, तर यो जे भयो नि सब तेरो फुपूको कारणले भएको। मसँग चित्त नदुखा।
मलाई पैसा चोरीको आरोप लाग्दा दुःख लागेन बा, जति दुःख तपाईँले मलाई नचिन्दा लाग्यो। म त तपाईँको छोरो हो नि, मेरो आनी बानी सबै कुरा तपाईँलाई थाहा हुनुपर्ने होइन र?
फुपूले भएका नभएका कुरा लाएर कान भरेपछि बाले विश्वास गर्नु भने फेरि तँलाई थाहा छँदैछ नि, बाको अर्का कुरा सुन्ने बानी छ।
चुप लाग, भर्ता नबोल।
अब त बुहारीको आँखा उपचार गर्न पैसा हालिदिनुहुन्छ होला नि बा।
तैँले चिन्ता गर्नु पर्दैन, बुहारीको सम्पूर्ण उपचार खर्च अब म गर्छु। तेलगङ्गामा मैले राम्रो चिनेको डाक्टर छ। 2-3 हप्ताभित्र घरको काम सकेर बुहारीलाई लिएर हामी काठमाडौँ जाउँला।
बुहारी ल हिँड, तिमी र म भएर चिया पकाउन जाऊँ।
चिया खानुपर्ने। बुहारीलाई त्यो मिराले कुट्दा त कहाँ थिइस्? एउटै भाँडा 7-7 चोटि माझ्न लाउँदा त थिइस् कहाँ? अनि सातु भनेर मकैको पिठो खुवाउँदाखेरि नि त थिइस् कहाँ? कहाँ थिइस्? बुहारी, मिराले तिमीलाई त्यत्रो दुःख दिँदाखेरि घरमा अरू कोही थिएन?
आमा त घरमै,
थिइनँ नि, म घरमा भइदिएको भए बिचरा मेरी बुहारीले त्यस्तो गर्न दिन्थ्यो होला त, होइन? नन्द नसन्द कानको जाली बन्द हुने गरी हानिदिन्थे।
बुहारी, मिरा फुपूले त्यत्रो दुःख दिँदा पनि तिमीले सासूलाई किन नभनेको?
आमा पनि।
त्यत्तिकै भन्ने हो र? घर गुए धन्दा यता गर उता गर, एकछिन टुसुक्क बस्न पाएको होइन। बिचरी बुहारीले कुन बेला भनोस् होइन बुहारी, है है बुहारी ल हिँड, तिमी र म भएर चिया पकाउन जाऊँ।
ए, तँलाई चिया खान मन लाग्यो बे, तँ गएर पका।
ए तपाईँ पनि कति किचकिच गर्नुहुन्छ है। बिचारी बुहारी यसो छेउमा राखेर मैले चिया पकाएँ भने यसो सिक्छिन् नि।
कस्तो मुख फुलाएर उता फर्केकी होली। यता हेर्न। हेर राधा, अस्ति मेरो बुढोलाई कुटेको रिसको झोकमा तिमीहरूसँग आएर झगडा गरे। झगडा गर्दा पनि त मलाई नै घाटा भयो, मेरै खप्पर फुट्यो। म सानै हुँदादेखि तँ यो घरमा आएर बसेकी होस्, त्यही भएर मलाई तेरो एकदमै धेरै माया लाग्छ। अस्ति जे जे भयो सबै कुरा बिर्सिँदैन, बरु म तँसँग कानै समातेर माफी माग्छु, तर मलाई 2-4 दिनलाई यो घरमा बस्न दे न है। नाइ नभन्न।
हुन्छ नि त, त्यति धेरै अप्ठ्यारो परेको भए पनि बस्नु।
हुँदैन आमा, अस्ति घरमै आएर यिनले कुटेको बिर्स्यौ तिमीले? मैले बिर्सेको छैन। यिनलाई यहाँ बस्न दिनुहुन्न। अहिले वसन्तको घरमा जे जति भइरहेको छ नि झै झगडा, त्यो सबको जड नै यिनी हुन्।
कहाँ म हुनु, त्यो मेरो बुढो भनौँ त गुइठे हो। के गर्नु, मलाई घर हिँड घर हिँड भनेर फकाउँदै थियो, म जान मानिनँ। अनि त्यही रिसालेमा मेरै दाइको पैसा चोरेर बसन्तेलाई तेरो पठाएछ भने अब अहिले सबै घरमा दुश्मनी म भएको छु। हेर, तँ पनि त मेरो भाइ जस्तै त होस्। अनि म यहाँ 2-4 दिन बस्दैमा तिमीहरू आमा छोराको के जान्छ र? तिमीहरूलाई अप्ठ्यारो पर्दाखेरि पनि त यो घरमा राखेर तिमीहरूलाई साथ दिएकै हो। अनि अहिले मलाई पर्दाखेरि चाहिँ तिमीहरूले साथ दिन सक्दैनौ?
वसन्तको बाउ छोराले तिमीलाई यहाँ बस्न दिएको थाहा पायो भने हामीलाई घरबाट निकाल्छन्। किन बस्न दिने तिमीलाई?
म बाहिर काहीँ पनि ननिस्किकन बस्छु के, दिसा पिसा लागेछ भने टोइलेटसम्म मात्रै जान्छु। बरु तिमीहरूले मलाई खाना पनि केही दिनु पर्दैन, 2-4 दिन बस्न दियाऊ न। उता घर जाऊँ भने पनि सासूसँग झगडा परेको छ, अनि म कहाँ जानु? मेरो जाने ठाउँ कहीँ नभएर हो।
बाबु बस्न दिउँ न, माफी पनि माग्नुभयो बिचरा, बस्न दिउँ है।
ल ल ठिकै छ, अब अहिलेलाई बस्न चाहिँ बस्नु, घर बाहिर चाहिँ ननिस्किनु नि। थाहा पायो भने बेकारमा हामीलाई मात्रै नराम्रो हुन्छ। अनि अर्को कुरा, 2-3 दिनपछि चाहिँ कहाँ जाने हो व्यवस्थापन आफैले गरे हुन्छ।
जे होस् साह्रै मनकारी छ काली।
आगर त,
छोरो त आफ्नै हो नि, के गर्नु, मती छैन। फुपूलाई घरबाट निकाल्न लाएर आफू चाहिँ खुसी भएर मस्तीसँग बसेछ। ल हेर त्यहाँ, के गर्नु र यसलाई, के गर्नु।
वसन्त, म गाउँ आएदेखि मेरो मन मस्तिष्क हरेक ठाउँमा तिमी मात्र छौ। माथि मन्दिरमा सँगै हात समाउँदै घुम्न गएको, दिउँसभरि पाखामा बसेको, साँझमा सँगै चौतारीमा हावा खाएको, बिर्स्यौ? मलाई कति धेरै कुरा गर्नु छ, जाऊँ न।
म जान्न कल्पना अहिले, तिमी जाऊ।
यत्रो समयपछि हाम्रो भेट भएको छ। म तिमी छौ भनेर मात्रै गाउँ आएको, बरु एकैछिन फर्किउँला नि, जाऊँ न।
म नजाने कि,
तिमी मेरो साथी होइन र?
साथी त हो नि।
साथी भएपछि साथीको धर्म नि पुरा गर्नुपर्छ। तिमी मसँग एकैछिन हिँड त, खुरुक्कै हिँड न, हिँड न, हिँड।
म नजाने के, म नजाने। हेत्तेरी, म नजाने भने क्या कस्तो।
ऋतु, हामी एकैछिनमा आउँछौँ है।
वसन्त, ए वसन्त, त कहाँ गएको? कहिले नसुध्रिने भयो। घर श्रीमती छ, यसरी केटी लिएर हिँडेपछि कसरी घर जम बन्छ? बिहे गरेर सुध्रेला कि भनेको, केटी त देख्नै नहुने।
आमा, त्यो बिजुलीकी छोरी कल्पना गाउँ आएकी रहेछ नि है,
आएर के भयो त?
तिमीलाई कस्तो लाग्छ आमा?
राम्रै लाग्छ। चक्कर सक्कर चलेको छ क्या हो तेरो?
छैन त्यस्तो, आएकी रहेछ भनेर सोधे मात्रै।
यसलाई यहाँ कसले ल्यायो? यसलाई यहाँ कसले ल्यायो? ए शिशिर, जा यसको झोला लिएर आइज, जा। तँलाई यो घरमा आएर कसले बस भन्यो?
यो मेरो पनि घर हो, म आफै आएर बसेको। यो घरमा मेरो पनि हक लाग्छ।
चुप! बिहाबारी गरेर गइसकेको छोरी मान्छे भएर मेरो पनि हक लाग्छ भने तँलाई लाज लाग्दैन? तँ यहाँबाट खुरुक्क जान्छस् कि म तँलाई गलत्याएर निकाल्यो? त्यो आँखा नदेख्ने बुहारीलाई कुट्ने तैँले एउटै भाँडा सात सातचोटि धुन लाउने, तेरो अत्याचार सम्झ्यो भने त नि आफ्नो बहिनी भन्न पनि घिन लाग्छ। ए, तँ यहाँबाट खुरुक्क जान्छस् कि तँलाई गलत्याएर निकाल्नु? हिँड हिँड भन। राधा,
बुढाको रिस काहीँ नभएको छ। मिरा नानीलाई घोक्राउँदै लगेका थिए, कहाँ पुऱ्यायो होलान्। फेरि मिरा नानीले भाउजूले वास्तै गरिनन् भन्ने होलिन्। भएन, एकचोटि गाउँसम्म चाहिँ पुगेरै आउनु पर्यो। ए बाबु, वसन्तका बाले मिरा नानीलाई लिएर गएका थिए, तिमीहरूले यता कतै बाटोतिर देख्यौ?
अह देखेनौँ, बरु ज्वाइँलाई चाहिँ देखेको थियौँ।
कहाँ ज्वाइँलाई मात्र भने बसन्तेलाई पनि देखेका थियौँ। कल्पनासँग जुगा टाँसिए जस्तो लपक्क भएर टाँसिएर बसिरहेको थियो।
म तिमीहरूलाई हजार हजार रुपियाँ दिन्छु, मेरो एउटा काम गरिदिन्छौ?
कस्तो काम?
म भनिहाल्छु नि तिमीहरूलाई।
लु त काम पनि भनिहालौँ, पैसा पनि गनिहालौँ।
घरमा बुढी छ, के चाहिँ भएको हो कुन्नी, के जाति गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै छ। गएपछि त बेला घर आउनु नि, कति चाहिँ सताएको होला भने। कस्तो चाहिँ छोरो जन्माएछु भने। एकैछिन भनेर गएको दिनै बिताउने भयो।
काकी, काकी,
ओइ
काका खोइ त?
किन चाहियो तिमीहरूलाई काका?
तपाईँको छोराले नाक काट्ने भयो, इज्जतै फाल्ने भयो त्यसले।
के गर्यो वसन्तले त्यस्तो?
बिहे गरेको मान्छे घरमा बुढी छ, उहाँ बिस्ने काकाको धनसारमा कल्पनासँग ढोका लाएर भित्र बसेको छ।
अहिले अगुल्टोले मुखसुख पोलिदिन्छु अनि थाहा पाउँछु, नचाहिने कुरा गर्छौ।
के को नचाहिने कुरा नि? पहिला पनि तपाईँको छोराको त्यो केटीसँग त्यस्तै सम्बन्ध थियो, अहिले पनि त्यस्तै रहेछ। भर्खर भर्खर बिहा गरेको छ, घर बिग्रेला है, विचार गर्नुहोस्। ओ केटा जमिन।
आमा कहाँ छ धनसार? म गएर आउँछु।
चुप लाग के, चुप लाग, हल्ला नगर। छोरा मान्छेको जात यस्तै हुन् कि बुहारी, के गरे भने बेसत हुन्छ, चुप लाएर सहेर बस्नुपर्छ के, हल्ला गर्नुहुन्न। त्यसरी केटी लिएर गएर धनसारमा बस्ने हो त? कसैले देख्यो भने के भन्नन्? धन्न तिमीले आँखा देख्दिनौ, त्यसलाई केही नभन है, त्यो आएपछि त्यसलाई मै सम्झाउला।
अब कहिले फर्किन्छौ?
बिहा गरिहालेछौ, तिमीलाई वैवाहिक जीवनको शुभकामना छ।
धन्यवाद।
कस्तो बोरिङ हो क्या तिमी त। म यसरी फनी गाउँ घुम्नलाई टुरिस्ट त होइन नि, कतै बसेर गफ गरौँ न।
घरमा ऋतु एक्लै हुन्छ, म जानुपर्छ कल्पना। बस्नको लागि केही काम छ र?
काम त धेरै छ नि, तिमीले मलाई माया नगरे नि मैले त गर्छु नि।
गर्छु होइन, गर्थे भन। त्यो तिम्रो एकहोरो प्रेम थियो। तिमीले प्रेम गर्छौ भन्ने मलाई त थाहा थिएन।
अनि त्यो एकचोटि मैले I love you भन्दा I love you to भनेको होइन?
म त तिमीले जिस्केर भने होला भनेर भनिदिएँ, साँच्चीकै होइन नि।
ए, मैले त्यो मिरालाई घोक्राको देख्दा देख्दै तैँले किन फेरि घरमा ल्याएर बस्न दिस्?
अब आफै आएर यो मेरो घर हो, ठुलो कुरो गरेछ भने तिमीहरूलाई पनि घरबाट निकालिदिउँला भनेपछि के गरौँ त? हामीले पनि गलत त्याएर पठाउने कुरो भएन क्यारे।
त्यसको केही भर छैन। बिहामा दाइजो पुगेन भनेर अझै मसँग कचकच गरिरहेको छ। कतै त्यही घरै मलाई पास गरिदिनु भन्नु पनि बेर छैन। त्यही भएर भोलि नै तिमीहरूको नाममा त्यो घर पास गरिदिनु पाए मलाई आनन्द हुन्थ्यो। अब यही बारेमा सल्लाह गर्नको लागि तेरो आमा कहाँ छ?
आमा त गुन्द्रुक हाल्न भनेर सागबारीतिर साग खोज्न जानुभएको छ।
ए, अनि तँ चाहिँ कहाँ हिँडेको?
माथि जङ्गलमा उत्तिसको मुढा लिन हिँडेको, मलाई ढिला हुन्छ गएँ।
त्यो राधा साग लिन बारीमा गएकी खेतमा। छोरो जङ्गलबाट आउनुभन्दा अगाडि भेट्न पाए राम्रो हुन्थ्यो।
यतिन्जेल समय दियो, धन्यवाद है।
हिँड न एकछिन बसौँ।
होइन, म जान्छु। वसन्त, यता आउन। तिमीले मलाई आज विश्वास दिलायो कि तिमी त अझै पनि मलाई नै माया गर्दो रहेछौ भनेर। भोलि पनि हामी फेरि घुम्न जानुपर्छ है। म फेरि पनि तिम्रो काखमा सुतौला, मिठा मिठा कुराकानी गरौँला। किन डराएको? कोही पनि छैन क्या? कोही पनि छैन त, किन डराएको के तिमी? ल ल, जाने बेलामा एकचोटि गालामा देऊ न त, प्लिज देऊ न क्या। Thank you, thank you, thank you. जाऊ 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 जाऊ, Bye bye bye.
वसन्त, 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 वसन्त!
ऋतु, के भयो?
तपाईँलाई म राम्रो लाग्दैन हो? के म मनै पर्दैन?
मन पनि पर्छ, राम्रो पनि लाग्छ। त्यही मन परेर त बिहा गरेर ल्याएको नि तिमीलाई मैले।
आफूले मन पराएर बिहा गरेर ल्याएको श्रीमती घरमा हुँदा हुँदै बाहिर अरू केटीसँग कसरी प्रेम गर्न सक्नुभयो तपाईँले? के पुगेन तपाईँलाई? के कमी भयो मेरो मायामा?
कस्तो नचाहिने कुरा गरेको ऋतु तिमीले?
तपाईँले मलाई आँखा देख्दिनँ भनेर हेप्नु भएको? हेप्नु भएको? बोल्नु न, बोल्नु न। मैले सबैभन्दा बढी माया र भरोसा तपाईँलाई गरेको थिएँ, तर तपाईँले नै मलाई सबैभन्दा ठुलो चोट दिनुभयो। तपाईँले माया गर्ने मान्छे त पाउनु होला, तर मैले जस्तो ज्यानै दिएर माया गर्ने मान्छे पाउनुहुन्न। तपाईँलाई त जिन्दगीभर मेरो आँसु लाग्छ।
अहिलेदेखि तिमीले म माथि यसरी शङ्का गर्न थाल्यौ भने यत्रो पुरै जिन्दगी तिमीसँग कसरी बिताउनु मैले? माया गर्ने मान्छेले त विश्वास पनि गर्न सक्नुपर्छ। यदि तिमीलाई मेरो विश्वास छैन भने सम्झ तिम्रो मनमा मेरो लागि माया पनि छैन।
म यस्तै छु थाहा छ त। मैले मन पराएको मान्छे त मेरो मात्रै हुनुपर्छ। अरूसँग हाँस्दा बोल्दा जिस्किँदा मलाई गाह्रो हुन्छ, म सहन सक्दिनँ, म के गरौँ? बिन्ती, तपाईँ मलाई प्रेम नै नगर्नु। यदि साँच्चीकै प्रेम गर्नुहुन्छ भने आफू पुरै रित्तिएर प्रेम गर्नु, ताकि फेरि कसैसँग प्रेम गर्न तपाईँसँग केही बाँकी नै नरहोस्।
कल्पना मेरो बच्चैदेखिको साथी हो, उसँग हाँस्दा बोल्दा हिँड्दा तिमीलाई समस्या चाहिँ के?
थाहा छैन, तपाईँलाई जे मन लाग्छ त्यही गर्नु।
ए राधा, राधा
किन ढोका लाउनु भयो फेरि?
नडरा न, शिशिरमाथि जङ्गलमा मुढा लिनु गएको छ। तेलरी लाउली भनेर पैसा ल्याएर दिएको, छोरालाई भनिहाल्नुपर्छ होइन? किन भने?
मैले भने हो र, हातैमै पैसा थियो, तपाईँ आएको देखेछ, किन पैसा दिए भनेर सोध्यो, मैले त साँचो साँचो भनिदिएँ।
ल यो पैसा राख,
चाहिँदैन मलाई।
ल खुर्का राख भने, अनि तिल्लरी बना लगा।
भो हुन्दिनु, छोराले थाहा पायो भने मार्छ, लाउँदिनँ म, पुर्बुच्चे बस्छु।
बसन्तको आमालाई नदी नदी तँलाई ल्याएर दिँदैछु, ल खुर्को तिलरी बना लगा।
दिनु न त तपाईँको प्यारी जेठीलाई लगेर।
मलाई त्यसको भन्दा बढी तेरो माया लाग्छ, त्यसलाई नदी नदी तँलाई ल्याएर दिँदैछु। बढी भाउ नखा खुर्कली राख भने।
अनि मिरालाई कहाँ पुऱ्याएर आउनुभयो त?
खोल्चो कटार आए, तेरो र मेरो सम्बन्ध थाहा पाउँछ भनेर त्यसलाई मैले घरबाट निकालिदिएको छु।
थाहा पाउँछ होइन दाइ, मैले सबै थाहा पाइसकेँ। आमामामामा, हाम्रो दाइ सोझो भनेको त जति विधि नै सोझो हुनुहुँदो रहेछ नि। मलाई यो घरबाट निकाल्नु खोज्नु भएको थियो होइन? अब हेर्छु म पनि कसरी निकाल्नु हुँदो रहेछ। नाम मिरा बुद्धि हिरा।
भगवान, तिमीले मलाई आँखा त दियौ, तर ज्योति नै दिएनौ। कान पनि दियो, बरु कानै नसुन्ने बनाइदिएको भए पनि त हुन्थ्यो नि। आँखाले त केही देख्दिन, कमसेकम यो कानले केही सुन्न पनि त पर्दैन थियो।
नमस्कार, म वसन्त।
नमस्कार, म शिशिर।
नमस्कार, म ऋतु। हामीले एकदमै धेरै मेहनत गरेर वसन्त ऋतु लिएर आएका छौँ। आजको भाग त हजुरहरूले हेरिहाल्नुभयो होला। आजको भाग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूले गरेको कमेन्टलाई मध्यनजर गर्दै हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ।
अनि हाम्रो शिशिर, वसन्त र ऋतुको कथा हजुरहरूलाई के कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र वसन्त ऋतुलाई जति सक्छ धेरै सेयर गरिदिनु होला है त।
यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूले हामीलाई एकदमै धेरै माया गरिदिनु भएको छ। अझै धेरै मायाको अपेक्षा गर्दै अर्को हप्ता भेट्ने बाचासहित हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद,
धन्यवाद।
धन्यवाद।
नमस्ते।